2077 साल माघ 21 गते बैतडीको चडेपानी गाउँबाट 17 वर्षीय भागीरथी भट्ट सधैँ चाहिँ स्कुल गइन्। बिहान घरको काम सकिन्, घाँस काटिन्, खाना पकाइन्, ब्याग बोकिन् र सनातन धर्म मावितर्फ लागिन्। उनी कक्षा 12मा एकाउन्टिङ पढ्थिन्। परिवार धनी थिएन, तर छोरी पढोस्, केही बनोस् भन्ने सपना थियो। भागीरथीले पनि त्यो सपना आफ्नो मानेकी थिइन्। तर दर्शकवृन्द, कसलाई के थाहा, त्यो बिहान घरबाट निस्किएकी भागीरथी फेरि कहिल्यै फर्किने छैनन्। दिउँसो करिब 2 बजेतिर कक्षा सकियो। भागीरथीले साथीहरूसँग खाजा खाइन्, सामान्य कुरा गरिन्, हाँसिन् र त्यसपछि घरतिर लागिन्। उनको घर जाने बाटोमा लभलेक सामुदायिक वन पर्थ्यो। त्यो छोटो बाटो थियो, तर घना रुख र एकान्त जङ्गलले भरिएको। भागीरथीले त्यो बाटो सयौं पटक हिँडेकी थिइन्। त्यस दिन पनि त्यही बाटो हिँडिन्। पछि स्थानीयले प्रहरीलाई बताए कि उनलाई जङ्गलतिर पस्दै गरेको देखिएको थियो, तर त्यसपछि भागीरथीलाई कसैले देखेन। उता घरमा आमा छोरीको बाटो हेरेर बसिरहेकी थिइन्। 5 बज्यो, 6 बज्यो, अँध्यारो पर्न थाल्यो, तर भागीरथी घर आइनन्। आमाको मन आत्तिन थाल्यो। बुबालाई भनियो, छिमेकीलाई सोधियो, साथीभाइहरूलाई खबर गरियो, तर जवाफ एउटै आयो, देखेको छैनौँ। त्यो रात भट्ट परिवारको घरमा कसैले निदाउन सकेनन्। भोलिपल्ट माघ 22 गते बिहानदेखि गाउँभर खोजी सुरु भयो। खेत, बाटो, खोल्सा र जङ्गल सबै हेर्न थालियो। अनि दिउँसो लभलेक जङ्गलमा सडकबाट केही तल झाडीभित्र भागीरथी फेला परिन्, तर उनी जिउँदी थिएनन्। यो दृश्यले बुबा आमाको संसार एकैपटक भत्काइदियो। बिहान जान्छु है आमा भनेर हिँडेकी छोरी अब कहिल्यै बोल्ने अवस्थामा थिएनन्। यो देख्दा आमाको मन भक्कानियो। प्रहरी घटनास्थलमा पुग्यो र सब जिल्ला अस्पताल पुर्याइयो, तर परिवारले सब बुझ्न मानेनन्। उनीहरूको एउटै माग थियो, दोषी पक्राउ नपर्दासम्म दाह संस्कार हुँदैन। यो केवल आक्रोश थिएन, डर पनि थियो। उनीहरूलाई निर्मला पन्त प्रकरण सम्झना थियो। न्याय नपाएको त्यो पुरानो घाउ अझै ताजा थियो। भागीरथीको परिवार डराइरहेको थियो, कतै यो घटना पनि फाइलमै थन्किने त होइन। त्यसैले उनीहरू आफ्नै पीडामा डुबेर अडिग रहे। भागीरथीको शव 17 दिनसम्म अस्पतालको शवगृहमा रह्यो। प्रहरीले अनुसन्धान तीव्र बनायो। धनगढीबाट तालिम प्राप्त खोजी कुकुर ल्याइयो। कुकुरले भागीरथीको कपडा सुँघ्यो र खोज बजारतर्फ सङ्केत गर्यो। घटनास्थल वरिपरि खोज्दा भागीरथीको मोबाइल भेटियो, तर मोबाइलको ब्याट्री निकालिएको थियो र डाटा मेटाउने प्रयास भएको जस्तो देखिन्थ्यो। त्यहीबाट प्रहरीलाई एउटा कुरा स्पष्ट भयो, यो अपराध सामान्य रिस वा अचानक भएको घटना मात्रै थिएन। अपराधीले प्रमाण लुकाउन खोजेको थियो। उनले मोबाइलको महत्त्व बुझेको थियो। त्यसैले अपराधी स्थानीय भागीरथीलाई चिन्ने र बाटोको जानकारी भएको व्यक्ति हुन सक्ने आशंका बलियो हुँदै थियो। दिन बित्दै गए, तर दोषी भेटिएन। गाउँको आक्रोश बिस्तारै जिल्लाभर फैलियो। विद्यार्थीहरू सडकमा निस्के, बजारमा नाराबाजी भयो। सबैको एउटै माग थियो, भागीरथीलाई न्याय चाहिन्छ। मान्छेको मनमा डर थियो, यो घटना पनि कतै अनुत्तरित हुने त होइन। तर फागुन 4 गते प्रहरीले एकजनालाई पक्राउ गर्यो। भोलिपल्ट फागुन 5 गते पत्रकार सम्मेलनमा जब आरोपीको परिचय सार्वजनिक गरियो, हलमा बसेका धेरै मानिसहरू स्तब्ध भए, किनकि आरोपी टाढाको अपरिचित थिएन। ऊ भागीरथीकै गाउँ चडेपानीको थियो। उही स्कुलमा पढ्थ्यो। भागीरथी भन्दा एक कक्षा तल थियो र नाताले दिदीभाइ पर्ने 16 वर्षीय किशोर थियो। सुरुमा उसले हत्या स्वीकारे पनि यौन हिंसाको आरोप अस्वीकार गरेको बताइयो। तर सब परीक्षण रिपोर्ट र डिएनए रिपोर्टले अनुसन्धानलाई अर्को दिशामा पुर्यायो। काठमाडौँबाट आएको डिएनए रिपोर्टपछि प्रहरीको शङ्का अझ बलियो भयो। सरकारी वकिलको कार्यालयमा अभिभावकको उपस्थितिमा बयान लियो। सुरुमा उसले आफूलाई बचाउन खोज्यो, तर प्रमाणहरू अगाडि राखिए। उसको बोली कमजोर हुँदै गयो। प्रहरीले सोध्यो, किन गरिस् यस्तो? उसको जवाब सुन्दा सबै स्तब्ध भए। उसले बदला लिएको बतायो। भागीरथीका बुवासँग जोडिएको पुरानो रिसलाई कारण बनाएर उसले निर्दोष भागीरथीमाथि अपराध गरेको बयान दिएको बताइयो। दर्शकवृन्द, यहीँनिर यो घटना अझ पीडादायी बन्छ। बदला कसको, दोष कसको? भागीरथी त केवल घर फर्किरहेकी थिइन्। उनले कसैको केही बिगारेकी थिएनन्। उनी त पढ्न चाहन्थिन्, परिवारको सपना पुरा गर्न चाहन्थिन्। तर पुरानो रिस, गलत मानसिकता र अपराधी सोचले उनको जीवन खोसिदियो। विद्यालयको हाफ टाइममा उसले भागीरथीलाई जिस्काएको कुरा पनि बाहिर आयो। भागीरथीले वास्ता नगरी घरतिर लागिन्, तर जङ्गलको एकान्त ठाउँमा आरोपी पहिले नै पुगेको थियो भन्ने प्रहरीको निष्कर्ष रह्यो। त्यो क्षण भागीरथी कति डराएकी होलिन्, आफ्नै चिने जानेको मान्छे देख्दा सुरुमा कति अल्मलिएकी होलिन्, अनि सत्य बुझेपछि उनको मनमा कति भय फैलिएको होला। सोच्दा पनि मन भारी हुन्छ, आँखाभरि आँसु बन्छ। आरोपीले अपराध स्वीकारेपछि मात्र भागीरथीका आफन्तले सब बुझे। 17औं दिनमा एक आमाले आफ्नी छोरीलाई अन्तिम पटक विदा गरिन्।
गोठाला पानीबाट शवयात्रा निस्किँदा बाटोभरि मानिस थिए, तर कसैसँग बोल्ने शब्द थिएन। सबैका आँखा रसाएका थिए। महाकाली आर्यघाटमा चिता बल्दा त्यो आगोमा एउटी छोरीको शरीर मात्र होइन, एउटा परिवारको सपना जल्दै थियो, एउटा गाउँको विश्वास जल्दै थियो र देशभरिका छोरीहरूका अभिभावकहरूको डर फेरि बल्झिँदै थियो। पछि घटनाले सजाय सुनायो। घटना हुँदा आरोपी नाबालक भएकाले कानुन अनुसार सजाय घटेको बताइयो, तर भागिरथीको परिवारको पीडा घटेन। उनीहरूको प्रश्न अझै बाँकी रह्यो, के ऊ एक्लै थियो? सब अनुसन्धान हुनुपर्ने माग पनि उठिरह्यो। यो कथा केवल भागीरथी भट्टको कथा होइन, यो हाम्रो समाजलाई ऐना देखाउने घटना हो। छोरीहरू स्कुल जान्छन् तर सुरक्षित घर फर्किन्छन् कि फर्किँदैनन् भन्ने डर किन अझै छ हाम्रो नेपाली समाजमा? खतरा कहिलेकाहीँ पराईबाट होइन, चिनेकै अनुहारबाट आउन सक्छ भन्ने चेतना हामीले किन बिर्सन्छौँ? किन यो कुराको चेतना वृद्धि गर्न खोज्दैन हाम्रो समाज? यी एवत प्रश्नहरू छोडेर गएको छ भागीरथी घटनाले। भागिरथीको सपना अधुरो रह्यो, तर उनको कथा बिर्सिनु हुँदैन, किनभने बिर्सिएको अन्याय फेरि दोहोरिन सक्छ। यो घटना चेतावनी हो। छोरीहरूको सुरक्षालाई हल्का नठानौँ, परिवारको आवाजलाई बेवास्ता नगरौँ र न्यायका लागि उठेको आवाजलाई कहिले सानो नसम्झौँ। अपराध केही समय लुक्न सक्छ, तर सत्य सधैँका लागि मर्दैन। दर्शकवृन्द, त्यसैले हजुरहरू जुन अवस्थामा हुनुहुन्छ आफ्नो र आफ्नो परिवारको सधैँ ख्याल गर्नुहोला। आफूसँग नजिक रहेको मान्छे के कस्तो छ आफै जानकारी राख्नुहोला र समाजमा एउटा स्मार्ट मान्छेको परिचय दिन कहिल्यै नभुल्नुहोला। यस्ता कथाहरू हेर्नका निम्ति खबर कथालाई फलो गर्न पनि नभुल्नुहोला।